साथीभाइहरू, welcome back to my channel. र फेरि पनि तपाईँलाई मेरो च्यानलमा अनि मेरो अर्ग्यानिक भ्लगमा welcome छ है। र यस्तै हुन्छ गाउँघरमा है, गाउँले लाइफ यसरी नै चल्दछ है। गाउँले जिन्दगी गाउँघरमा यही हो, काँटा कोदालो यो खुकुरी हँसियाले कहिले साथ छोड्दैन। गाउँको साथी भनेको है, जे भने पनि यही छ गाउँमा चाहिँ है। साथीभाइ जे पनि भनेको यस्तै हुन्छ है। र कहिले पनि छोड्दैन रहेछ काँटा कोदालो चाहिँ एउटा साथी नै सम्झिँदा हुन्छ है। र यस्तै हुन्छ गाउँले जिन्दगी र यस्तै छ है काँटा कोदालो है। र आजको काम चाहिँ मेरो फेरि पनि यहाँनिर खोर्सानी बारी बनाउँदैछु है। र मल पनि बोक्नुपर्नेछ, अलिकति जग्गा पनि बनाउनु पर्नेछ। त्यस्तै छ सिजनल, के गर्नु, खेतीपाती सागसब्जी लगाउनै पर्छ। तपाईँहरूले देखिराख्नु भएको छ मेरो ब्लगमा केही अगाडि मैले सिम्बीहरू लगाएको है, सिम्बी भेन्डीहरू मकैहरू लगाएको छु। ब्लगमा तपाईँले हेरिसक्नु भएको छ। फेरि आज हेर्नुहुँदैछ तपाईँले, खोर्सानी लगाउँदैछु है। के कस्तो खोर्सानीले पनि प्रोग्रेस गर्नेछ। यसपालि अलिकति एउटा नयाँ खोर्सानी पनि छ, बादमा भन्नेछु तपाईँलाई, अलिकति सरप्राइज चाहिँ हुनेछ होला। अलिक राम्रो खालको खोर्सानी पनि छ है, एक्स्ट्रा छ, तपाईँलाई देखाउने नै छु कतिको प्रोग्रेस गर्छ। फर्स्ट टाइम ट्राई गर्दैछु है। र साथीभाइ हेर्नुहोस् है, यस्तै हुन्छ गाउँको ब्लगहरू, के गर्नु, कहिले कहाँ कहिले कहाँ है, कहिले कहाँ पुगिँदो रहेछ। मान्छेको जिन्दगी भनेको यस्तै हो, कोही बेला अपर्च्युनिटी पाउँछ कहाँ पुगिन्छ, तर आफ्नो गाउँघर भनेको कहिले बिर्सिनुहुन्न। आफ्नो काम भनेको जहिले तहिले चलि नै रहन्छ है। जस्तै भए पनि हामी जुनै ठाउँमा जुनै जग्गामा जुनै जग्गा ठाउँ पाए पनि आफ्नो कल्चर आफ्नो गाउँघरको कुरालाई कहिले बिर्सन सक्दैनौँ है। यसमै अब हामी त सानैदेखि यही कुरामा हामी खेली हुर्केको मान्छे हो है। र सानैदेखि यही कुरा सिक्दै आएको कुराहरू गाउँमा बस्तीमा बस्ने बानी हामी त सहर बजारमा सक्दैनौँ र पनि रहेछौँ। र हामीलाई चाहिँ यस्तै गाउँघर नै रमाइलो लाग्छ, यस्तै काँटा कोदालोसँगै रमाइलो लाग्छ है। र यसरी नै चल्दैछ जिन्दगी है। र धेरै समयहरू बितिसकेको छ, आफ्नै घरबाट भ्लग गरिरहेछु, यसरी नै चल्दैछ। तपाईँले धेरै यो भ्लगलाई मन पराइराखिदिनु भएको छ है, अझै मन पराइदिनुहुन्छ भनेर आशा राख्दछु है। र यसरी नै सपोर्ट गरिदिनुहोस्। र अब फेरि पनि मेरो काम स्टार्ट भएको छ है। र घरमा छु एक्लै, अब फेरि पनि आफ्नो काम गर्नको लागि निस्किँदैछु साथीभाइहरू, हेर्दै गर्नुहोस् ल मेरो भ्लग। र घाम चाहिँ अहिले अब त्यति ज्यादा पनि छैन, गरम पनि त्यस्तो छैन है, ठिकैको छ। गरम अहिले अब हाम्रोतिर त्यति बेसी छैन, अलिकति ठिकै नै छ, घाम चाहिँ लागिरहेछ। यी यस्तै छ अब बारी खन्नुपर्ने फाड्नुपर्ने होइन, काँटा कोदालो हेर्नुहोस् न, जहिले पनि साथ यसरी नै दिन्छ। र गाउँले लाइफ यसरी नै चलिरहेछ है। र गाउँको वेदर त एकचोटि देखाउनै मन लाग्छ। यहीँ तल बारी, यहाँ तल कोपी छ, त्यो कोपीलाई चाहिँ निकालेर अब त्यहाँ चाहिँ खोर्सानी लाउनुको लागि है निस्किँदैछु है। यहाँ तल चाहिँ कोपी बारी चाहिँ अब निस्किसक्यो प्रायः कोपीहरू होइन, बन्दकोपी लास्ट चाहिँ त्यो पनि निस्किसक्यो र जाँदैछु। र आजको काम धन्दा कस्तो हुनेछ तपाईँलाई देखाउने नै छु। हजुरहरूले एकदमै मेरो भ्लगलाई मन पराइराखिदिनु भएछ है, अझै पनि मन पराइदिनुहोस् है। राम्रो कुरोहरू देखाउने कोसिस गर्छु है। र तपाईँहरूले यस्तै भ्लगहरू मन पराइदिनुहुन्छ, अझै तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् है। तपाईँहरूले पनि कोसिस गर्नुहोस्, आफ्नो गाउँ बस्तीमा हुनुहुन्छ नि, कहिले पनि तपाईँहरूले मेहनत गर्न नबिर्सिनुहोस् है। र यसरी नै आफ्नो एउटा आफूले दुःख गरेर कमाएको, आफूले दुःख गरेर रोपेको कुराहरू खानु पनि मजा आउँछ होइन। मिहिनेत गरेर त्यसको परिश्रमको फल चाहिँ जे पनि मिठो हुन्छ दुःख गरेर है। र यस्तै तपाईँहरूले मन पराइराख्नु भएको छ धेरैभन्दा धेरै। र मेरो प्रायः प्रायः निस्किसकेको छ। अब यसलाई चाहिँ फाँडफुँड गरेर चाहिँ यो जग्गामा चाहिँ खोर्सानी लाउनुको लागि चाहिँ यहाँ हेर्नुहोस् न, खोर्सानी लाउनुको लागि चाहिँ अब म यहाँ चाहिँ उयो गर्दैछु है। यहाँ माथिल्लोपट्टि चाहिँ लसुन छ, लसुन पनि प्रायः रेडी भइसकेको छ। यो लसुन पनि अब केही दिनमा यसलाई उखाल्ने टाइम भएको छ। यहाँ पनि अब अलिकति खोर्सानीहरू नै लाउँछु होला है। यहाँ चाहिँ हेर्नुहोस् है साथीभाइहरू, अब खोर्सानी लाउनु लागि जग्गा बनाउन लागिरहेछु। तल खोर्सानीको बारी पनि खनी पनि सकेँ है, रेडी गरिसकेँ। अहिले चाहिँ मल बोक्नेपट्टि है, यो प्रकारले गाईको मल अर्ग्यानिक। यहाँनिर घर नजिक दाजु मागेको थिएँ है, घरमाथि बिचराहरूले मल दिनुभएको छ र यसरी बोक्दैछु है। ल यो प्रकारले अब लाग्छ अर्ग्यानिक मल, यो प्रकारले बोकाइ हुँदैछ। सजिलै छ, रोड जानुपर्छ र खोर्सानीको लागि मेहनत गर्नुपर्छ, साह्रै छ है। मेहनत गऱ्यो भने सबै कुरो राम्रै हुन्छ, तर दुःख छ गाउँ बस्तीमा खट्नु सक्यो भने पनि राम्रै छ है। के गर्नु, खोर्सानी यसो घरमै खाने भए पनि रोप्नै पर्छ होइन। त्यही भएर चाहिँ यसरी बोक्दैछु मल साथीभाइहरू। मल चाहिँ अलिक मजाले पाकेको छ कि हल्का हल्का छ, ठिकैको यसरी बोकाइ हुँदैछ साथीभाइहरू। यस्तै छ मल बोकाइ चाहिँ। हाम्रो यहाँ विजय नोरा भाइले पनि एकदमै मल बोक्नु हेल्प पुऱ्याइरहेको छ है। र गाह्रै छ गाउँ बस्तीमा खटी खानु। यहाँ हाम्रो भाइ चाहिँ एकदमै खटी खान्छ है, हेभी, उहाँलाई सक्दैन, हामीले चाहिँ अलिक उहाँलाई चाहिँ अब धेरै आइडिया पनि छ, हामी चाहिँ जस्ट ट्राई मात्रै है। र यो खालको मल बोके साथीभाइ, कमिला चढेछ कि रातो कमिला, आमा भुर्कुट पनि पारे यसले चाहिँ जिउमा टोकेर पनि हो। र यसरी बोकाइ हुँदैछ साथीभाइ। बाटो चाहिँ अलिक सजिलै छ र खोर्सानी रोप्ने गाह्रै छ, कतिको प्रोग्रेस गर्ने छ हेरौँ। भाइले अलिक हेल्प गरेर अलिक हल्का पर्दैछ र यस्तै छ साथीभाइ, हेरौँ है त ल। अहिले भने चाहिँ हाम्रो बारी खनखान गरेर मल पनि यहाँ चाहिँ बोकिसक्यो। यो प्रकारले मलहरू चाहिँ खोर्सानीको लागि मेहनत गर्नु साह्रै छ, दुःख गर्नु। यो प्रकारले अब खोर्सानीको लागि बोकिसक्यो। अब यहाँनिर जग्गा बनाएर चाहिँ खोर्सानी रोप्नुपर्छ। आजको भ्लगमा अन्तिमसम्म खोर्सानी रोपेको पनि आउने नै छ। यहाँ तल चाहिँ हाम्रो यहाँ बोजूले चाहिँ प्रायः जग्गा बनाइसक्यो, खोर्सानी नै रोप्दैछ हाम्रो यहाँ बोजूले पनि। कति झ्याङ पो बोजू यहाँ रोप्नु हुने? 100 झ्याङ। यो गरामा चाहिँ डल्लै 100 झ्याङ जाने रहेछ हो। बोजूले पनि रोप्दैछ। आज एकै दिनमा यहाँ खोर्सानी रोपाइ हुँदैछ। यहाँ बोजूको 100 झ्याङ एउटै जग्गाबाट आउँछ बिउ पनि। कतिको फाइदा दिनेछ यो भ्लगमा कन्टिन्यू देख्ने नै छ तपाईँहरूले है, देख्नुहुने नै छ। खोर्सानीले के कस्तो प्रोग्रेस गर्नेछ बोजूले प्रायः रोपिसक्यो प्रायः प्रायः। र यसरी चाहिँ अब गाउँघरमा सिजनल साग सब्जीहरू रोपाइ हुँदैछ है। यस्तै छ गाउँघरहरू, तपाईँहरूलाई म प्रायः देखाउने नै गर्दछु है। उतापट्टि यहाँ चाहिँ तपाईँको सब्जीहरू छ र यहाँ चाहिँ खोर्सानीको लागि गाउँघरको लाइफ यस्तै छ, यसरी नै चल्दैछ। यही प्रकारले नै गर्नै पर्छ दुःख भन्ने कुरा है। र साथीभाइ तपाईँहरूलाई देखाउने छु। अब बेलुकासम्म आज खोर्सानी रोपेर एकदम रेडी गरेर पनि देखाउने नै छु है। गरम ठिकैको छ, त्यति साह्रो पनि छैन है। र कामधन्दा यसरी नै चल्दैछ र प्रायः प्रायः हेर्नुहोस् अहिले लास्टसम्म यो भ्लगलाई हेरिदिनुहोस् है। यसपालिको खोर्सानीले पनि के कस्तो प्रोग्रेस गरेको छ देखाउने नै छु ल।
ल अब भने चाहिँ खोर्सानीको बारी रेडी गर्नुतिर लागेँ है। मल पनि बोकिसकेँ। अब चाहिँ यसलाई मैले छेउ कुना खनेर चाहिँ यसलाई ड्याङ मजाले उठाएर चाहिँ फेरि पनि अब मजाले मलसल लगाएर चाहिँ खोर्सानी रोप्ने जग्गा बनाउनुपर्छ है। र अब चाहिँ मेरो बारी बनाउनु स्टार्ट भयो साथीभाइ। हेर्नुहोस् ल कस्तो प्रकारले म खोर्सानी रोप्छु है, कस्तो प्रकारले ड्याङहरू बनाएर कस्तो प्रकारले रोप्छु है साथीभाइ, देखाउने छु लास्टसम्म है। हेर्नुहोस् है, गाह्रो छ मेहनत गर्नु है, साह्रै पर्दछ, तर पछि रेडी भएपछि टिप्नु पनि मजा आउँछ है। र यो प्रकारले चाहिँ अब बारीहरू सफा गर्नुतिर लाग्दैछु साथीभाइ।
खोर्सानी चाहिँ कसरी रोपिन्छ भन्दाखेरि यो प्रकारले चाहिँ अब यहाँनिर यसलाई ड्याङ बनायो, नाली नाली उठाएर चाहिँ यो प्रकारले अब हामी चाहिँ कस्तो प्रकारले खोर्सानी रोपिन्छ भनेर तपाईँहरूलाई यहाँ देखाउँदैछु है। हेरौँ अब कतिको प्रोग्रेस गर्नेछ खोर्सानीले। पुरा काटिदिनु पऱ्यो ड्याङ है। हेर न त्यो कोपी भएकोमा त फेरि मलिलो छ हो, कोपी नभएकोमा चाहिँ साह्रै रहेछ। काटेर चिल्लो बनाउँदा साथीभाइ अहिले चाहिँ अब धेरै मेहनतको बादमा चाहिँ खोर्सानी रोप्ने पनि रेडी बनाइसकेका छौँ है। यो चाहिँ तपाईँको खोर्सानी रोप्नु लागि है। र अब खोर्सानीको बिउ अलिकति तल छ, लिएर खालि रोप्नु मात्रै छ है। जग्गा चाहिँ रेडी बनाइसक्यो। हाम्रो यहाँ भाइले पनि धेरै हेल्प पुऱ्याएको छ है। र मैले चाहिँ अब कस्तो टाइपले रोपेँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँको एकदमै ड्याङ टाइपको बनाएर है। हेर्नुहोस् न गाह्रो छ खोर्सानी रोप्नु, छेउ कुना पहिला खन्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो। यो प्रकारले यहाँ हाम्रो भाइले पनि धेरै हेल्प पुऱ्याइरहेको छ है। र बिचरा भाइले पनि अझ साह्रो हेल्प गर्यो, मल बोक्नुदेखि लिएर ड्याङ बनाउनुदेखि लिएर है। र प्रायः आइडिया चाहिँ हाम्रो यहाँ भाइकै हो, उसकै टाइपले रोपेको छु है। र यो प्रकारले चाहिँ ड्याङहरू रेडी बनिसकेको छ। अब खोर्सानी खालि लिएर रोप्नु मात्रै छ है। यहाँ उता पनि रोप्नु नै छ, बाँकी छ। अब यहाँ चाहिँ यहाँ अब केही दिनमा यो छेपी रेडी भएपछि यता पनि खोर्सानी रोप्नु लागि मल चाहिँ रेडी राखिरहेको छौँ। र यो प्रकारले चाहिँ खोर्सानी रेडी भएको छ। अब यो खोर्सानीको बिजन लिएर रोप्दैछु, बेलुका साँझमा भए पनि रोप्ने साथीभाइ देखाउने नै छु है। ल हाम्रो बोजूको चाहिँ यहीँ रेडी भएर खोर्सानी पनि रोपिसकेँ। यो प्रकारले चाहिँ खोर्सानी पनि रोपिसकेको छ बोजूले चाहिँ। ए पानी सानी लगाएर है। मेरो पनि यही बिउ हो, यही बिउ लिएर रोप्ने छु है। र यस्तै हुन्छ गाउँघरमा काम भनेको। र यो प्रकारले खोर्सानी बारी रेडी भइसकेको छ। अब चाहिँ रोप्नु मात्रै छ साथीभाइ। साथीभाइ हाम्रो चाहिँ यहाँनिर खोर्सानीको बिउ पनि आइसकेको छ है। यो प्रकारले खोर्सानीको बिउ चाहिँ अब यो प्रकारको छ, यस्तो मजाको। अब क्या खोर्सानीको बिउ चाहिँ प्रायः उहाँलाई चाहिँ आइडिया छ नि त, त्यही भएर खोर्सानी चाहिँ अब यहाँ रोप्ने स्टार्ट पनि भएको छ। हाम्रो यहाँ भाइले टक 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 मिलाउँदैछ ड्याङमा। अब यो कहाँ कहाँ रोप्नु पर्ने, यसलाई चाहिँ खालि हातले उयो गरेर अनि रोप्नु मात्रै छ है। र यो प्रकारले रोपाइ हुँदैछ। तिमीले उयो गरेकोमा मलाई त्यस्तो आइडिया छैन नि त खोर्सानी रोप्नु कि, टाढाबाट चाहिँ सिक्यो, एकताल सिक्यो भने चाहिँ अलिक उयो हुन्छ, सिकेको छु नि त है। कति झ्याङ जस्तो गयो
हुन्छ अहिले गन्दा जस्तो।
साथीभाइ? यो प्रकारले रोप्नुपर्छ है खोर्सानी चाहिँ। अब मलाई पनि त्यति साह्रो त आइडिया छैन, म पनि सिक्दैछु। यहाँ अलिकति हाम्रो भाइ एक्सपर्ट छ एग्रिकल्चरपट्टि, उहाँकैबाट सिक्दैछु। र यो प्रकारले चाहिँ अब रोपिनुपर्छ है। र यसमा पानी पनि लगाउनुपर्छ साथीभाइ, सजिलो चाहिँ छैन कुनै पनि काम गर्नु, बस्तीमा खटिनु गाह्रै छ छन त। खालि यसलाई यति नै बिउ हेर्नुहोस् न, यस्तो मजाको कोपी चाहिँ दामी है। यो बिउ बाहिरको रहेछ कि साथीभाइ।
बिउ राम्रो छ त।
यो प्रकारले चाहिँ गाडिने काम गर्दैछ। ल साथीभाइ, अब खोर्सानी चाहिँ हामीले यो प्रकारले रोपिसक्यौँ है। र यो खोर्सानीले कतिको प्रोग्रेस गर्ने रहेछ हेरौँ। यहाँ हाम्रो मेन चाहिँ विजय भाइको आइडिया हो र यसरी रोप्नु पर्दो रहेछ होइन। त्यति साह्रो मलाई अब आइडिया थिएन, मैले पनि अब सिकेँ यसपालिदेखि चाहिँ यो प्रकारले खोर्सानी रोप्थेँ। अलिकति म चाहिँ अर्कै टाइपले पनि रोप्दै थिएँ, तर त्यस्तो आइडिया थिएन, त्यस्तो राम्रो पनि भएन। र यो प्रकारले चाहिँ रोपेँ। उता चाहिँ जग्गा छ, यो चाहिँ छेपी रेडी भएपछि यो मललाई फेरि यहाँ स्टक गरेर रोप्नुपर्नेछ। र फाइनली चाहिँ खोर्सानी रोपिसकेको छु। अब चाहिँ यहाँ चाहिँ टक्कै पानी हालेर चाहिँ भइहाल्यो रेडी है। पानी सानी हालेर चाहिँ यसलाई चाहिँ खालि पानी मात्रै लाउनुपर्छ। र साथीभाइ यो प्रकारले चाहिँ खोर्सानी रोपाइ भएको छ। अब चाहिँ यसलाई चाहिँ टक्कै पानी लगाएर रेडी भएन। साथीभाइ खोर्सानी चाहिँ रोपिसकेर पानी पनि यो प्रकारले लगायौँ है। यो चाहिँ तपाईँको यो प्रकारले चाहिँ अब पानी सानी पनि मजाले हालेको छौँ। यो माथिबाट पानी सानी यसरी चाहिँ पानी सानी भिजाएको छौँ है। र आज भने चाहिँ फाइनली एकदमै खोर्सानी पनि रोपिसकेको छौँ है। र के कस्तो प्रोग्रेस हुने रहेछ हेर्दै जाउँ है। मेहनत चाहिँ एकदमै छ जुनै कुरालाई पनि, सागसब्जी जुनै पनि कुरो बस्तीमा फलाउनु सजिलो चाहिँ छैन है। र मेहनत गर्नुपर्छ। अब यसलाई एकदमै सब्जीलाई चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ पानी नै हो। पानी चाहिँ लाउनै पर्छ, पानी बिना केही हुँदैन, मल त हुनैपर्छ, अनि पानी पनि मेन हो। र यसरी चाहिँ आज खोर्सानी पनि रोपिसकेको छु है। के कस्तो हुने रहेछ प्रोग्रेस गर्ने रहेछ देखाउँदै जाने। ल साथीभाइ अहिले भने चाहिँ अब बेलुकाको समय है, खोर्सानीहरू पनि रोपिसकेँ। आज दिनभरि खोर्सानी रोपेको है र मलहरू बोकेर खोर्सानी रोपेर भर्खर अहिले चाहिँ अब बेलुकाको समय घर आइपुगिसकेको। अहिले बेलुकासम्म रोपेको है। अहिले सब्जीलाई पानीहरू अझै लाउनु छ, अब बेलुकाको समय नै अहिले लगाउनु आँटेको है। र आज दिनभरि खोर्सानी रोपेको छु है। र खोर्सानीले के कस्तो प्रोग्रेस गर्नेछ साथीभाइहरू, एकदमै मेरो ब्लग हेर्दै गर्नुहोस्। तपाईँहरूलाई म कस्तो प्रकारले ग्रोथ हुनेछ होइन, कस्तो प्रकारले फल्नेछ र कस्तो प्रकारले फाइदा दिनेछ अन्तिम समय देखाउने नै छु है तपाईँहरूले। र एकदमै तपाईँहरूले मेरो ब्लगलाई मन पराइदिइराख्नु भएको छ, हेर्दै गर्नुहोस् है। यसरी नै धेरै सपोर्ट अनि माया है, यसरी नै अर्ग्यानिक ब्लगलाई सपोर्ट गरिदिनुहोस्, यसरी नै धेरै तपाईँहरूको माया यसरी नै गरिदिनुहोस् है। र तपाईँहरूले एकदमै मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन, र तपाईँहरूले एकदमै मेरो भ्लगलाई हेरिराख्नु भएको छ। यसरी नै म तपाईँलाई एउटा राम्रो राम्रो भ्लगहरू देखाउने कोसिस गरि नै रहेको छु है। सपोर्ट यसरी नै गर्दै जानुहोस् है। र तपाईँहरूलाई विशेष गरी म यही भन्न चाहन्छु, तपाईँको धेरै माया अनि सपोर्टको लागि झन् एकदमै thank you so much. तपाईँहरूप्रति म एकदमै थ्याङ्क्सफुल छु होइन। र तपाईँहरूको अपर्च्युनिटीले गर्दा नै म यो जग्गासम्म छु है। र जस्तो छु आफ्नो गाउँघरको है, हामीले एउटा गाउँघरमा जस्तो एउटा रमाइलो हुन्छ है, हामी एउटा गाउँघरमा गरिरहेको सानैदेखि यही कुरामा हुर्केर आएको कहिले पनि बिर्सनु हुँदैन है। र तपाईँहरूको माया सपोर्ट अनि सधैँ म त्यसलाई म भुल्ने छुइनँ, सम्झि नै रहनेछु है। र धेरैभन्दा धेरै तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहोस् अझै पनि है। र तपाईँको अझै म पनि तपाईँलाई एनी टाइम तपाईँलाई सपोर्ट गर्ने नै छु जुनै टाइममा भए पनि है। र तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहोस् है। अहिले चाहिँ रात पनि परिसकेको छ। सबैजनालाई मेरो भ्लग मार्फत नै गुड नाइट भन्न चाहन्छु। फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछु, यस्तै अर्ग्यानिक भ्लग लिएर तपाईँहरूको अगाडि आउने नै छु है। र तबसम्मको लागि बिदा चाहन्छु है। र सबैजनालाई गुड नाइट है। एकदमै तपाईँहरू एकदमै खुसी बन्नुहोस्, ह्याप्पी बस्नुहोस् है। र लाइफमा जहिले पनि खुसी बस्नुहोस् है। मेरो भ्लग मार्फत यही भन्न चाहन्छु है। र फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। तबसम्मको लागि म यो बिदा चाहन्छु है। Thank you guys for watching.